नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म मित्र पार्क स्थित गोल्डेन लाइट पार्टी प्यालेसमा रहेको छु र जहाँ आज राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याब्सन काठमाडौँले एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा बडा दशैंको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ र यसै विषयमा केन्द्रित रहेर आजको स्थलगत संवादमा कुराकानीको लागि हुनुहुन्छ एनप्याब्सन काठमाडौँका सूचना विभाग प्रमुख अर्थात् एनप्याब्सन काठमाडौँका सदस्य गेन्द्र लामा। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद श्याम सर।
अब कार्यक्रम लगभग सकिएको छ सर, कार्यक्रमको बारेमा केन्द्रित रहेर कुराकानी गरौँ सर। कस्तो रह्यो, को को आउनुभयो, विशेषतः एसईई उत्तीर्ण विद्यार्थीहरूलाई कसरी सम्मान गर्नुभयो?
यो आजको कार्यक्रम विशेष त 2073 सालको माध्यमिक शिक्षा परीक्षा, यहाँनिर यसलाई चाहिँ एसईई भन्छ, त्यसमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान सँगसँगै त्यसमा पनि विशेष त 3.90 वा त्योभन्दा बढी चाहिँ जिपिए ल्याउने विद्यार्थीहरूलाई र अनिखेरि काठमाडौँ जिल्लाभरिमा नेसनल प्याब्सन अन्तर्गत रहेका 12 जना विषयगत शिक्षकहरूलाई र अनिखेरि जुन विद्यालयले उत्कृष्ट नतिजा ल्याउन सफल भए ती विद्यालयहरूले चाहिँ हामीले एकमुष्ट रूपमा चाहिँ सम्मान गर्ने कार्यक्रम हामीले आज यो गर्यौँ सर।
को को आउनुभएको छ?
र आजको यो विशेष गरी यो एसईई फेसिलिटेसन र दसैँ स्पेसल प्रोग्राममा शिक्षा राज्यमन्त्री माननीय शेषनाथ अधिकारीज्यू र त्यसै गरी जिल्ला शिक्षा कार्यालय काठमाडौँका जिल्ला शिक्षा अधिकारी प्रकाश सापकोटा सर, त्यसै गरी नेसनल प्याब्सनका राष्ट्रिय अध्यक्ष कर्णबहादुर शाही लगायत नेसनल प्याब्सनका अग्रज व्यक्तित्वहरू लगायत धेरैभन्दा धेरै स्कुलको प्रिन्सिपलज्यूहरू आउनुभएको छ।
अब सँगै शुभकामनाका आदान प्रदान कार्यक्रम पनि यहाँले जोडिरहनु भएको छ र जोड्नुभयो यसरी भनौँ। के छ सर, यतिखेरको यो अब दसैँको माहौल तातिँदैछ, अब स्कुलहरूले आफ्नो सेड्युल बनाएर एनप्याब्सन अन्तर्गत विभिन्न सेड्युलहरूमा दसैँ विशेष कार्यक्रमहरूलाई पनि जोड्दै आइरहनु भएको होला। के छ सर, त्यतातिर पनि कुराकानी गरौँ।
आज विशेष त हामीले दुइटै कुरालाई हामीले यो जोडिएको छ र विशेष त मैले अघि नै भनिसकेँ, अब 3.90 भन्दा बढी जिपिए ल्याउने विद्यार्थी र शिक्षक र स्कुलहरू सँगसँगै दसैँ नेपालीहरूको महान चाड, यो बडा दसैँ हामीहरूको घर आँगनमा ठ्याक्कै आइपुगिसकेको छ र त्यस अर्थमा हामीले चाहिँ एकअर्कामा चाहिँ हामी चाहिँ शुभकामना आदान प्रदान गरौँ र अनिखेरि केही अर्का केका हाम्रा चाहिँ दुःख सुखहरू चाहिँ साटगाँठ गरौँ भन्ने उद्देश्यको साथ हामीले यो कार्यक्रम गऱ्यौँ। त्यो अनुसारको आज हामीले यो कार्यक्रम सम्पन्न गऱ्यौँ सर।
के छ अब विद्यार्थीहरूलाई सम्मान गरिरहँदाखेरि स्कुलका प्रतिनिधिहरूको पनि बाक्लो उपस्थिति मैले देखिरहेको छु। त्यसमा अब विद्यार्थीहरूको एक्साइटमेन्ट अथवा विद्यालय जो सम्मानित हुनुभयो उहाँहरूको एक्साइटमेन्ट कस्तो पाउनु भएको छ?
स्वाभाविक रूपमा जुन विद्यार्थीहरू यो आज सम्मानित हुनुभयो उहाँहरू त स्वाभाविक रूपमा एकदम एक्साइटेड र अत्यन्त खुसी हुनुभएको छ र यसले एउटा मेसेज के दिन्छ भने हामीले पनि राम्रोसँग मेहनत गऱ्यौँ र राम्रोसँग पढ्यौँ भने अवश्य पनि राम्रो स्कोरिङ गर्न सक्यौँ भने हामी पनि यसरी नै सम्मान गर्न लायक हुन्छन् भन्ने किसिमको मेसेज त्यसले चाहिँ कन्भे गरेको छ। त्यही अनुसारको चाहिँ अरू विद्यार्थीहरूले पनि इन्करेजमेन्ट हुन्छ र जो विद्यार्थी भाइ बहिनीहरूले आज सम्मानित हुनुभयो उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ। र शिक्षकहरूको कुरा गर्दाखेरि नेसनल प्याब्सन अन्तर्गत काठमाडौँ जिल्ला अन्तर्गत रहेका धेरै विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिकाहरू जो चाहिँ लामो समयदेखि उहाँहरू चाहिँ अध्यापनरत हुनुहुन्छ, त्यसको बावजुद पनि आज 12 जना मात्रै उत्कृष्ट शिक्षकहरूले सम्मान गर्न सफल भयौँ। र त्यो हुनुको मुख्य उद्देश्य भनेको जुन शिक्षक शिक्षिकाहरूले उहाँहरूले चाहिँ एकदम बडो मेहनतका साथ उहाँहरूले चाहिँ विद्यार्थी भाइहरूले चाहिँ अध्यापन गराउनु भयो र उहाँहरूको विषयमा चाहिँ उत्कृष्ट नम्बर चाहिँ ल्याउन सफल भयो। एग्रिगेटमा उत्कृष्ट नम्बर ल्याउने शिक्षकहरूलाई हामीले सम्मान गरेको थियौँ। त्यस अर्थमा शिक्षिकाहरू उहाँहरू पनि उत्साहित हुनुहुन्छ र अझ उहाँहरूले मैले यहाँनिर के पाइरहेको छु भने हाम्रो काँधमा जिम्मेवारी चाहिँ थप भएको छ। यो सम्मान हामीले ग्रहण गर्दै गर्दाखेरि हामी अझ चाहिँ हामीले विद्यार्थी भाइ बहिनीले चाहिँ धेरै कुरा सिकाउन आवश्यक छ भन्ने चाहिँ उहाँहरूले चाहिँ बोध भएको जस्तो मलाई अनुभूति भइरहेको छ शिक्षकहरूको हकमा। र विशेष गरी विद्यालयले पनि हामीले सम्मान गऱ्यौँ र विद्यालय सम्मान पाइराख्दाखेरि सबै विद्यालयले सम्मान पाएनौँ। जुन विद्यालयले उत्कृष्ट नतिजा चाहिँ दिन सफल भयो उहाँ तिनै विद्यालयहरूले सम्मान गरियो र तिनै विद्यालयहरू अलिकति उत्साहित हुन चाहिँ हामीले देखिराखेका छौँ। अब त्यो हुनुको मुख्य कारण भनेको हामीले चाहिँ अब राम्रो पोजिटिभ कार्य गर्नेहरूलाई हामीले सकारात्मक ढङ्गले हामीले चाहिँ उहाँहरूले सम्मान गरेको छौँ। त्यस अर्थमा धेरैभन्दा धेरै विद्यालयहरू जो चाहिँ आज सम्मानित हुनुभएको छ उहाँहरूले पनि के अनुभूति गर्नुभएको छ भने अझै पनि हामीले धेरै गर्नु छ र अझ राम्रो नतिजा चाहिँ दिनुपर्छ भन्ने उहाँहरूले चाहिँ आभास भएको छ यो कार्यक्रम पछाडि।
अब अब हिन्दू नेपालीहरूको घर आँगनीमा विभिन्न चाडहरू आउँदैछ, नजिकिँदैछ र त्यसकै अवसरमा पनि आज शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भइसकेको छ। अबको विशेषतः अब एनप्याब्सन काठमाडौँको अबको कार्यतालिका कस्तो हुन्छ सर, विशेष गरी अब विद्यालय तथा विद्यार्थीहरूलाई लक्षित कार्यक्रमहरूमा कुराकानी गर्दा?
नेसनल प्याब्सनले दसैँ अघिको कार्यक्रम यो नै होला सायद, योभन्दा पछाडि अब दसैँको नजिकमा अर्को कार्यक्रम हुँदैन र दसैँ पछाडि हाम्रो चाहिँ अब जुन कार्यक्रम रहेको छ त्यही अनुसार अगाडि बढ्छ। र विशेष त अहिले नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिले एउटा सृजना नामक एउटा चाहिँ हामीले चाहिँ अब मञ्जरी निकाल्दैछौँ, एउटा यो स्मारिका निकाल्दैछौँ। र यो निकाल्नुको मुख्य उद्देश्य भनेको नेसनल प्याब्सनको राष्ट्रिय महाधिवेशन आउँदो कार्तिक 17 र 18 गते रूपन्देही जिल्लाको चाहिँ सुन्दर नगरी भैरवामा चाहिँ सम्पन्न हुँदैछ। त्यो नेसनल प्याब्सनको राष्ट्रिय महाधिवेशनलाई लक्षित गरी हामी काठमाडौँ जिल्ला कार्य समितिले चाहिँ यो स्मारिका निकाल्दैछन् र हाम्रो तत्कालीन अर्को कार्य भनेको त्यो रहेको छ। र अनिखेरि विशेष गरी नेसनल प्याब्सनले अरू विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने गरी अर्को कुनै पनि किसिमका चाहिँ कार्यहरू चाहिँ अब हामीले दसैँ तिहार पछाडि हाम्रो योजनाहरू जुन जस्तै स्पोर्ट्स विकहरू हुन सक्छन्, तीहरू चाहिँ हाम्रो चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्छ सर।
अब यसको बिदाको कुराकानी गरौँ सर। अब लगभग यो चाड नजिकै गर्दाखेरि अब बिदाको कार्यतालिकाहरू पनि रहला स्कुलहरूको, अब त्यो विषयमा पनि कुराकानी गरौँ सर।
अहिले नेसनल प्याब्सन काठमाडौँ जिल्लाले दोस्रो परीक्षा चाहिँ सञ्चालन गराउँदैछ र यो दोस्रो परीक्षा यो असोजको 4 गते सकिन्छ र त्यस पछाडि हामीले चाहिँ दसैँको बिदा दिने हामीले चाहिँ निर्णय गरेको छौँ। र यो बिदा दिइसके पछाडि हाम्रो चाहिँ दसैँ तिहारको एक महिना चाहिँ छुट्टी हुन्छ र यो छुट्टीको समयमा विद्यार्थीहरूलाई के सृजनात्मक कार्यहरू चाहिँ अब विभिन्न विद्यालयका आफ्नो विद्यालयहरूले चाहिँ विद्यार्थीहरूले दिनेछन्।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
र विशेष गरी आज यो नेसनल प्याब्सन काठमाडौँ जिल्ला कार्य समितिले काठमाडौँ जिल्ला नेसनल प्याब्सन अन्तर्गत रहेका विद्यालयहरूलाई हामीले चाहिँ अब यहाँनिर सम्मान गऱ्यौँ। सबै विद्यालयलाई हार्दिक बधाई दिन चाहन्छु र त्यसै गरी जो शिक्षक शिक्षिकाहरू सम्मानित हुनुभयो उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यसै गरी जो चारजना विद्यार्थी भाइ बहिनीहरू आज चाहिँ उत्कृष्ट चाहिँ हामीले चाहिँ हुन सफल भएको छ, ती विद्यार्थीहरूको पनि उज्जवल भविष्य कामना गर्दछु। र विशेष गरी नेपालीहरूको महान चाड दसैँ हामीहरूको आँगनमा आइपुगिसकेको छ र दसैँको पर्व, यो दसैँ पर्वको चाहिँ उपलक्ष्यमा चाहिँ तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र सुख शान्ति र साँच्चीकै नेपालमा एउटा समुन्नत राष्ट्रको रूपमा विकास होस् र हामी नेपालीहरूको साँच्चीकै सुख सहयोगको रूपमा चाहिँ अगाडि बढोस् भन्ने चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। र यो विशेष गरी यो केटिएम खबर.कमलाई पनि यो दसैँको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।